दायाँ बायाँ गर्नुभयो भने तपाईँहरूलाई छुट हुँदैन र राम्रो गर्नुभयो भने तपाईँहरूलाई चाहिँ पुरस्कार भनेको त्यहाँ राख्नु पाउनु भएको छ, होइन? फेरि पनि अझै त्यो पुरस्कार हो। अनि अन्तबाट मान्छे आउँछ, तपाईँहरू बिक्री वितरण हुन्छ, त्यो पुरस्कार हो। भान्चोकमा राम्रो पाइन्छ, मैले हामीले भन्छौँ, अध्यक्षले भन्नुहुन्छ त्यो पुरस्कार। वडामा कार्यक्रम या कार्यक्रम कहिले तपाईँहरूले खाजा ल्याउँछौँ, त्यो पुरस्कार हो। तर तपाईँहरूले नराम्रो गर्नुभयो भने चाहिँ हामी त्यसलाई चाहिँ परिसरमा पठाउँछौँ र नराम्रो भेटियो भने चाहिँ तपाईँको चाहिँ कारवाहीको चाहिँ तपाईँहरूले भागी हुनुपर्छ।
लेबलिङ गरिदिनुपर्छ। हजुर। लेबलिङ गरिदिनुपर्छ।
यसमा चाहिँ मेरो तर्फबाट भन्दाखेरि चाहिँ म एउटा त्यसको चाहिँ नियामक निकायको मान्छे भएको कारणले छुट हुँदैन। अब हामीले चारवटा बजारको चारवटा कुरा हामीले ध्यान दिनुपर्छ। एउटा कुरा भनेको व्यावसायिक मूल्य मान्यता। व्यवसाय जस्तो हामी छौँ नि, व्यवसाय गर्नु भनेको धर्म गर्नु जस्तै हो क्या। जस्तै तपाईँले गलत खानेकुरा खाँदैन मान्छे बिमारी भयो भने उसको परिवारलाई कति आर्थिक हानि हुन्छ, परिवार कति रुनुपर्छ, कति गुहार्नुपर्छ, कति समस्या आउँछ। यदि सही खाना खाँदैन भने त उसको पौष्टिक, उसको दिमाग बढ्ने भयो, अरू कुरा शरीर स्वस्थ हुने भयो। गलत खानाको कारणले गर्दा ऊ जिन्दगीभरि रोगी भयो। तपाईँलाई।